आजको फेरि मौसम एकदम च्यालेन्जेस छ, एकदम मजा ठन्डा। साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते, जय मसी स्याहार फ्याफ्रुला टासिदेले जोरले। Welcome back to my new blog. So साथीहरू, आज चाहिँ हामी यहाँ श्रम गर्दैछौँ। यहाँ हाम्रो भवन बन्दैछ, ठुलो एउटा भवन। त्यहाँ चाहिँ अब टाइल लाउनु पर्ने अलिक पछि समयमा, त्यही भएर चाहिँ आज हामी सबैजना यहाँ गाउँको हाम्रो गुरुबाहरूदेखि लिएर सबैजना हामी यहाँ श्रम गर्दैछौँ है। यहाँ ठुलो भवन, अब यतापट्टि ठेकदार साहबहरू पनि गरिराख्नु भएको छ, मिस्त्रीहरू। अनि यहाँ चाहिँ हामी बल्ल बोक्ने, यता पछि बल्ल बोकिराखेका छन्। मैले पनि भर्खर बोकेर पसिनै पसिना भइरहेछ बिहानै। यता झ्यालबाट छिराउँदैछ। आजको फेरि मौसम एकदम च्यालेन्जेस छ, एकदम मजा ठन्डा खालको पानी पर्ला जस्तो राति पानी परेको थियो। सो पानी पर्छ भनेर अहिले नै हामी सबै यहाँ यता डिकन बाउहरू, पास्टरहरू, हामी सबैजना भएर चाहिँ यहाँ ओसार्दैछौँ। अनि फेरि आज यो मौसम भएको कारणले चाहिँ हामीले फेरि सुँगुरको मासु पनि पठाएका छौँ है, 5-6 किलो 10-12 जनालाई। बजार आज शुक्रबारे हाट, त्यही भएर यहाँ धमाधम काम गर्नुहुँदैछ। सो यता डिकन बाउहरू, पास्टरहरू गर्दै हुनुहुन्छ। यो चाहिँ कहाँ भन्दाखेरि ट्याक्कै सोक्तिम ज्योति चर्च हो। हाम्रो जवान भाइहरू पनि यहाँ, हाम्रो नितेश भान्जा, हाम्रो भाइ जवान दिवस, आशिषहरू सबै यहाँ लागि परिरहेका छौँ हामी। काम कुरो बल्ल यसरी नै मैले अघि 50 बोरा जति बोकेँ एक्लै। यहाँ आज भाइलाई एकछिन रेस्ट, भाइहरूलाई बोकाउन लाउँदैछु, म चाहिँ एकछिन रेस्ट गर्दैछु। सो साथीहरू, काम कुरो यस्तै छ। यी पानीहरू पनि मौजात बनाइराखेका छौँ। यता हाम्रो सबै कम्प्लिट भइसकेको छ। फेरि यहाँ भ्यू देख्नको लागि चाहिँ राम्रो ठाउँ छ है। यो चाहिँ अहिले पानी पर्ला हुस्से लागेर चाहिँ मङ्गलबारी जितपुर सोयाक, त्यता अब सानीमा हाइड्रोहरू भइगयो, त्यहाँ पावर सानीमा।
क्या बात कर रहे हैं?
यहाँ चाहिँ हाम्रो एउटा भवन बन्दैछ। यहाँ चाहिँ हामी सबै श्रमदाताहरू मात्रै छौँ है, सबै हामी श्रमदाता। यहाँ यता हाम्रो मिस्त्री साहब हुनुहुन्छ। यहाँ पुरै ढलाइ भइरहेछ टाइलको लागि, रेडी बनाउनको लागि यहाँ सबै हामी लागि परिरहेको छौँ। यहाँ भवन बन्दैछ साथीहरू। म चाहिँ गमबुट समबुट लाएर यहाँ हाम्रो ठेकदार साहब हुनुहुन्छ सगुन राई। माथि प्रकाशले त फेरि ए राजीव दाजुको मात्रै देखिरहेको छ त भन्छ त फेरि है। ल यता हाम्रो पास्टर हुनुहुन्छ बालकुमार राई। काका यता हेर्नुहोस् त, उभिनुहोस् त, कति वर्ष पुग्नुभयो भन्नुहोस् त।
73 वर्ष।
ल साथीहरू, 73 वर्ष पुग्नु भएको छ हाम्रो काका। तर पनि हामीलाई काममा चाहिँ उहाँ भ्याइँदैन, उहाँसँग गर्नुलाई एकदम तगडा तन्दुरुस्त हुनुहुन्छ। त्यत्रो 73 वर्षको उमेरमा पनि सिमेन्ट ढुङ्गा मुढाको काम चाहिँ भयङ्कर गर्नुहुन्छ। बुढेसकालमा पनि हामी नर केटाहरूलाई जित्नु खोज्नुहुन्छ काममा। हेर्नुहोस् है उहाँको जाँगर जोस यहाँ सबै हर्क साम्पाङको यहाँ झन् त्यो भिडियो हेर्नु भएर झन् एकदम यहाँ काका त झन् बुढेसकालमा पनि जोसिराख्नु भएको छ। धन्यवाद। ल साथी, अब हामी खाना खाने काम गरेर, ए आमा ठुलो कतिलो छ सुपारी, खाना खाने बेला जाउँ है। ल साथीहरू खाउँ न खाउँ है, ए भर्खर भनेर हुन्छ, यहाँ काम गरेपछि खानु पऱ्यो नि त। ल अब हाम्रो खाना चट्टाइसकेको छ। श्रमदाताहरूले यहाँ खाना दिनुभएको छ। आमामा ग्रेभी मात्रै लाग्छ त हौ, सबै नुनको तेलै तेल पो भएछ त हौ।
पखाला हाल्यो होला।
होइन सुँगुरमा। ओ खाना खानु छिटो।
राखिदिनु भनेको मासु मात्रै।
यता आउन, यता यहाँ पनि।
आउँदैछु।
सन्तोष भाइ किन हौ नराख्नु नि यता चाहिँ, यता लानु नि क्यामेरा।
आउन खाउँ, के छ र, खानुपर्छ त केटा हो।
हामी खाइरहेको छौँ एकदम धुमधामसँगले,
ओ
दुई हातले दिइरहेको छु भन्दै नि।
चट्ट दुइटै हातले, एउटा हातले नभएर
आमा अनि
चुवाचे पो हानिँदैछ।
कराइमा न।
यो त हाम्रो इलामे बङ्गुरको चुवाचे हो होइन, आउँदा हुन्छ चेक गर्नुको लागि। यसो हाम्रोतिर इलामतिर घुम्दै चिसो हावा खाँदै थालभरि मासु देखेर फेरि हाँस्छ होला नि। नितेश दुई शब्द राखिदेऊ न अनि। किन मस्त हाम्रो ब्याकग्राउन्डमा पनि छ नि सरहरू।
व्यस्त।
श्रम कार्यक्रम सकेर चाहिँ अहिले मासु भात बचाइँदैछ गाइस। हामी चाहिँ हरियो काँक्रा दराम दराम होइन, हरियो खोर्सानी क्यारम क्यारम गाइस, हरियो खोर्सानी।
त्यो हामीले काम आज हाम्रो सकिसकेको छ। श्रमदाताहरूबाट हामीले श्रम गरिसकेका छौँ। हामीले यत्रो भवन हामीले कम्प्लिट कति बजे लगभग हाम्रो तपाईँको देख्न सक्नुहुनेछ 1:30 बजे हामीले बिहानको समय 9 बजीदेखिको हामीले कम्प्लिट भइसकेको छ। यहाँ हाम्रो सबैजना भाइहरूले अब यति हो हाम्रो सकियो है, सकियो। ल आज म बिदा माग्दैछु मेरो भ्लगबाट। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले लाइक कमेन्ट चाहिँ गर्नु नछोड्नु होला।
लाइक सेयर सब्सक्राइब हाम्रो राजीव मामाले सबैले सपोर्ट गरौँ गाइस, यति भन्न चाहन्छु।
ल ल हस् त, अर्को भ्लगमा भेटौँला। हस् त, बाई बाई।